बेपत्ता बस र यात्रुको खोजीमा नेपालको सबै जनशक्ति र प्रविधिको प्रयोग गरेको प्रमुख जिल्ला अधिकारीको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्रीमा नियुक्ति हुनुहुने। गैडाकोटमा पनि भेटियो दुई शव। सिमतालबाट बससँगै त्रिशुलीमा खसेको यात्रुको हुन सक्ने आशंका। आइतबारका लागि बोलाएको संघीय संसदका दुवै बैठक सोमबारका लागि सारियो। यसरी हुँदैछ कांग्रेस र एमाले बीच 20 मन्त्रालय बाँडफाँडको मोडालिटी। त्रिशुलीमा हराएको बस खोज्न ठूलो चुम्बक प्रयोग गरिने। चितवनको गोलाघाटसम्म खोजिने तयारी। कांग्रेसले योगदान र योग्यताका आधारमा मन्त्री छान्दै। 4 महिनापछि सत्तामा फर्किने निश्चित भएपछि कांग्रेसका नेताहरूमा झुल्किएको मुस्कान यस्तो छ। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले 76-2 नै समातेको विरुद्ध अदालत जाने माओवादीको संकेत। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घराज सोडारीलाई राजीनामा दिन तीन दलको संयुक्त आग्रह। तरकारी गाउँमा कुहियो, शहरमा भने तरकारी छोइ नसक्नु महँगो। भानु जयन्तीको विशेष कार्यक्रम सम्पन्न। नोबल किशोर राई र माया ठाकुरीलाई रथारोहण। एकीकृत समाजवादी र माओवादी सहितका प्रतिपक्षको अवरोधपछि मध्य प्रदेश सभा स्थगित। ओली सरकारमा लोसपाबाट मन्त्री छान्ने जिम्मा अध्यक्ष महन्त कुमार ठाकुरलाई। प्रहरी जवानको परीक्षामा नक्कली परीक्षार्थी 6 जना पक्राउ। चलचित्र के घर के डेराको सिक्वलमा खगेन्द्र लामिछाने अनुबन्धित। बैतडीमा घरमा सुत्केरी हुन नदिन उपमेयर कोसेली कार्यक्रम सञ्चालन। चीनमा बालबालिका लक्षित हानिकारक अनलाइन सामग्रीमाथि कारबाही सुरु। र माल्दिभ्स प्रिमियर लिगमा सोमपालको उत्कृष्ट प्रदर्शन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल असार महिनाको 30 गते आइतबार, जुलाई 14 तारिक, गोरखकाली पूजा, असार शुक्ल अष्टमी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सिमतालको पहिरोमा परेर त्रिशुली नदीमा हराइरहेका दुईवटा बस र बेपत्ता रहेका करिब 50 जना यात्रुको खोजी कार्य शनिबार पनि निरन्तर जारी रह्यो। शुक्रबार बिहानैबाट खोजी कार्य भए पनि बस भने भेट्टाउन सकिएन। दुवै बसमा कति यात्रु सवार थिए र तिनीहरू कहाँ थिए भन्ने पुरै विवरण समेत सार्वजनिक हुन नसकेको जनाइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बस र बेपत्ता यात्रुको खोजी कार्यका लागि नेपालमा भएको जल उत्पन्न विपन्न उद्धारको जनशक्ति र प्रविधिको सबै प्रयोग गरिएको दावी समेत गरेका छन्। हामीसँग देशभित्र भएको दक्ष जनशक्ति र प्राविधिक यहाँ प्रयोग भएको छ। शुक्रबार दिनभरको खोजी कार्य भन्दा पनि शनिबार हामीले रणनीति बदलेका छौँ। यो नदी साँगुरो छ तर गहिरो धेरै छ, पानी धमिलो छ, गति धेरै छ। त्यसकारण गोताखोरहरूले पनि पानीभित्र गएर खोजी गर्न जोखिमपूर्ण अवस्था रहेको छ। यादवले भने, हामीले शनिबार पानीमा प्रयोग हुने ड्रोन समेतको प्रयोग गरेर खोजी गरेका छौँ। उनका अनुसार शनिबारको खोजी गर्ने क्रममा भारतका बिहारका ऋषिलाल शाहको शव गोलाघाटमा भेटिएको बताइएको थियो। गोलाघाटमा ऋषिपाल शाहको शव भेटिएको र उहाँको परिवारले शनाखत गरेको पनि प्रमुख जिल्ला अधिकारी यादवको भनाइरहेको छ। उहाँका अनुसार खोजीमा शनिबार दूरबीनको पनि प्रयोग गरिएको छ। साथै वरिपरिबाट मोटरबोटहरू समेत लगाएर खोजी भइरहेको छ। घाम लागेर पानीको सतह घटेको कारण शुक्रबार भन्दा शनिबार खोजीका लागि केही सजिलो महसुस भने भएको थियो। हामीसँग भएको जनशक्ति र प्रविधि यति नै हो। योभन्दा बढी जनशक्ति खटाउन हामीले वैदेशिक जनशक्तिको सहयोग लिनुपर्ने हुन्छ। त्यो पनि गोताखोरले गर्ने भनेको सतहको पानी हो। यस्ता वेग रहेका पानीमा गोताखोरले पनि खोजी गर्न सक्ने अवस्था हुँदो रहेनछ, उनको भनाइरहेको छ। उनका अनुसार अहिले यात्रुका आफन्तहरू सम्पर्कमा आइसकेको र सोधपुछ गर्नेहरूका लागि पनि हेल्प डेस्क समेत प्रबन्ध गरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुने भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपतिले निर्धारण गर्नुभएको समयपछि आइतबार उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्न लागि हो। राष्ट्रपति पौडेलले आइतबार साँझ 5 बजेसम्मका लागि प्रधानमन्त्रीमा दावी गर्ने समय निर्धारण गर्नुभएको छ। उहाँका अनुसार नेपाली कांग्रेस र नेकपा एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न आग्रहसहित राष्ट्रपति समक्ष शुक्रबार राति नै दावी पेश गरिसक्नु भएको छ। राष्ट्रपति पौडेलले निर्धारण गर्नुभएको समयपछि प्रधानमन्त्री ओली आइतबार नियुक्त हुनुहुनेछ। शपथ कार्यक्रम भने सोमबार मात्रै हुनेछ। प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभामा पहिलो ठूलो दल कांग्रेसको समर्थनमा एमाले अध्यक्ष ओलीले 166 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको थियो। संविधानको धारा 76(2) अनुसार नै उहाँले सो पदका लागि दावी पेश गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद बैठकमा विश्वासको मत प्राप्त गर्न असफल हुनुभएपछि नयाँ प्रधानमन्त्री नियुक्तिको लागि प्रक्रिया सुरु भएको हो।
चितवनको नारायणघाट मोगलिन सडक खण्ड अन्तर्गत सिमतालको पहिरोमा बगाएका र त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस र यात्रुको खोजी जारी रहँदै गर्दा अपराह्न पूर्व नवलपरासीको गैडाकोट स्थित नारायणी नदी किनारमा दुईवटा पुरुषको शव फेला परेको छ। माछा मार्ने बोटहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उक्त शव सिमताल घटनापछि त्रिशुली नदीमा हराइरहेको यात्रुको हुन सक्ने अनुमान गरिएको छ। चितवन प्रहरी प्रवक्ता प्रहरी नायकको परीक्षक भेषराज रिजालले शव भेटिएको पुष्टि गर्दै सिमताल घटनाका यात्रुहरू हो कि होइन भनेर यकिन गर्न भने बाँकी रहेको बताएका हुन्। उनले भने गैडाकोट प्रहरीले दुईवटा शव फेला पारेको छ। त्यहाँ प्राकृतिक मुचुल्का सकेर शव चितवन लगेपछि उक्त घटनामा परेका यात्रु हो कि होइन भनेर परीक्षण गर्ने काम थालिएको छ। एउटा पुरुषको शव खुट्टामा जुत्ता र भित्री वस्त्र मात्रै रहेको अवस्थामा भेटिएको छ भने अर्को शव गाडिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। गाडिएको शवलाई खनेर निकालिएको हो। यस अगाडि शनि बिहान भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदी किनारमा सिमताल पहिरोको बेपत्ता एक यात्रुको शव भेटिएको थियो। नदी किनारामा घोप्टो परेको अवस्थामा शनिबार बिहान शव भेटिएको थियो। शवको साथमा केही कागजात पनि भेटिएकाले प्राप्त कागजातको आधारमा शव भारतीय नागरिक रहेको जनाइएको थियो। प्रतिनिधि सभाको आइतबारका लागि निर्धारित बैठक सोमबारका लागि सारिएको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको विशेष कारणले बैठक समयमा बस्न नसक्ने भएकाले सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले शनिबार सूचना मार्फत जानकारी गराएको छ। यसैगरी आइतबार अपराह्न 1:15 बस्ने गरी निर्धारण भएको राष्ट्रिय सभा बैठक पनि सोमबार बिहान 11:30 बजे बस्ने गरी तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा सूचनामा जनाइएको छ। आइतबार नयाँ सरकार गठनको गृह कार्यमा जुटेको नेपाली कांग्रेस र नेकपा एमाले मन्त्रालय बाँडफाँडको मोडालिटी टुङ्गाएको छ। कुन दलले कुन मन्त्रालय पाउने भन्ने बारेमा लगभग टुङ्गिसकेको बताएको छ। प्रधानमन्त्री नियुक्तिपछि केपी शर्मा ओलीले आइतबार साँझ शपथ ग्रहण गरेसँगै मन्त्रीहरूको शपथ ग्रहण गर्ने गृह कार्य रहेको छ। केही साना दलका लागि समेत मन्त्रालय राखेर कांग्रेस र एमाले समान हैसियतमा बाँडफाँड गर्ने सहमति भएको छ। शेरबहादुर देउवा र ओली बसेर मन्त्रालय बाँडफाँड तथा आफ्नो पार्टीका मन्त्रीको नाम समेत तय गरिसकेका छन्। मन्त्रालयको सामर्थ्य र प्रभावका आधारमा दुई दुईवटा बास्केट बनाएर त्यसका आधारमा एक एक छान्ने मोडालिटी बनाइएको हो। उदाहरणका लागि गृह मन्त्रालय कांग्रेसले पाए अर्थ मन्त्रालय एमालेको भागमा पर्नेछ। 20वटा मन्त्रालयलाई प्रभाव, सामर्थ्य र स्रोत साधनका आधारमा दुई दुईवटा विभाजित गरेर एक एक बाँड्ने तयारी रहेको छ। कांग्रेस स्रोतका अनुसार गृह र अर्थ, परराष्ट्र र सञ्चार, ऊर्जा, भौतिक पूर्वाधार, सहकार्य विकास र पर्यटनको एक श्रेणीमा राखिएको छ। यसो गर्दा परराष्ट्र पाउनेले सञ्चार छाड्नेछ भने ऊर्जा पाउनेले भौतिक पूर्वाधार छाड्नेछ। सहरी विकास एउटाले पाउँदा अर्काले ऊर्जा पाउनेछ। यस्तै स्वास्थ्य र शिक्षा, उद्योग र कृषि, सामान्य प्रशासन, कानुन, वन, भूमि सुधार, महिला बालबालिका तथा खेलकुद, श्रम र रक्षा मध्ये एक एक मन्त्रालय बाँड्ने मोडालिटीमा छलफल भएको छ। यद्यपि केही मन्त्रालयको वर्गीकरण एकपछि अर्को फेरिने वातावरणमा सहभागी नेताहरूले बताएका छन्। मन्त्रालय बाँडफाँड टुङ्गिएपछि सम्बन्धित पार्टीले आआफ्नो मन्त्रीको नाम पनि टुङ्गो लगाउन सक्ने र सकेसम्म प्रधानमन्त्रीलाई नै मन्त्रीपरिषदबाट समेत पूर्णता दिएर सरकारमा एकैपटक फुल गियरमा कुदाउने रणनीति रहेको ती नेताको भनाइ छ। शुक्रबार बिहान त्रिशुलीमा खसेको बस खोज्न ठूलो चुम्बक म्याग्नेटको प्रयोग गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै अब ठूलो म्याग्नेटको सहायताबाट खोजी गर्ने जनाएको छ। घटना भएको 2 दिनसम्म पनि पहिरोले बस खसेको ठाउँ र वरपर बाँसका भाटा, एन्कर हुक, गोताखोर, ड्रोन वाचर, ड्रोन बाइनाकुलर, टेलिस्कोपको सहायताले खोजी गरे पनि बस नभेटिएकाले ठूलो म्याग्नेटको सहायताबाट खोजी गर्न लागेको सहायक प्रमुख जिल्ला अधिकारी खेमानन्द भूषालको भनाइरहेको छ। त्यस्तै नारायणी नदी तटीय क्षेत्रको ऱ्याम्प बोर्ड तथा पैदल मार्गबाट खोजतलास गर्ने भरतपुर महानगरपालिकाको सहयोग र समन्वयमा एयर ड्रोनको प्रयोग गरेर घटनास्थलबाट गोलाघाटसम्म खोजी गर्ने प्रशासन कार्यालयले जनाएको छ। प्रशासनले खोजी तथा उद्धारका लागि सबै खालका प्रयासहरू जारी राखेको पनि जनाएको छ। नेपाली कांग्रेसले नयाँ सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन सकेन। मन्त्री चयनका लागि शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मन्त्री चयनको आधार तय गरेका प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका हुन्। बैठकले नेपाली कांग्रेस र एमाले बीच असार 17 सम्पन्न राष्ट्रिय समितिको सरकार गठन गर्ने साझेदारीको स्वागत गर्दै सरकारमा सहभागी हुने निर्णय गरेको बताइएको छ। साथै योगदान र योग्यताका आधारमा समावेशी र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री चयन गर्ने पनि उनले जानकारी दिएका छन्। प्रधानमन्त्रीको नियुक्ति नै भएको छैन, उहाँको नियुक्ति र शपथ ग्रहणसँगै हाम्रा मन्त्रीहरू पनि टुङ्गिन्छन्। बैठकका निर्णय बारेमा जानकारी दिँदै महतले भने सबै मन्त्री एकै पटक चयन हुन्छ। कांग्रेसभित्र प्रकाश मानसिंह, रमेश लेखक, जीवन परियार, अजय चौरासिया, आरजु राणा लगायतको मन्त्री बन्ने चर्चा छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टीका नेता कार्यकर्ताहरू प्रफुल्लित मुद्रामा देखिएका छन्। पार्टी कार्यालय सानेपामा पछिल्लो राजनैतिक परिस्थितिबारेमा छलफल गर्न सभापति शेरबहादुर देउवाले बैठक राखेका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा बन्ने नयाँ सरकारमा पनि पार्टीका तर्फबाट सहभागी हुने मन्त्री छान्ने मापदण्ड तय गर्ने विषयमा छलफल भएको कृष्णप्रसाद पौडेलको भनाइरहेको छ। कांग्रेस र एमाले नयाँ सरकार गठन गर्नका लागि हस्ताक्षरसहित राष्ट्रपति समक्ष दावी पेश गरेको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यको सहभागिता रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन गर्नका लागि संविधानको धारा 76(2) मा समातेको प्रति नेकपा माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ। 76(2) अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत नपाएपछि नयाँ सरकार गठन प्रक्रिया 76(3) मा जानुपर्ने माओवादीको तर्क थियो। प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले बीच भएको पछिल्लो सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आइतबार प्रधानमन्त्री नियुक्तिपछिको शपथ लिँदैछन्, तर आफूलाई धोका दिएर कांग्रेससँग मिलेको भन्दै माओवादीले ओलीलाई सहजै प्रधानमन्त्री बन्न नदिने रणनीति बनाएको थियो। त्यही रणनीति स्वरूप स्पष्ट अल्पमतमा हुँदा पनि शुक्रबार प्रचण्डले सदनमा विश्वासको मत लिएका थिए। 76(3) मा जाँदा सरकारमा संसदको सबैभन्दा ठूलो दलको हैसियतबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर राष्ट्रपतिले 76(2) नै समातेर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीमा औपचारिक छलफल भएको सचिव गणेश शाहको भनाइरहेको छ। उनले भने राष्ट्रपति स्वविवेकमा भर पर्नुपर्ने कुरा हो, त्यसैले पार्टीलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको छैन। पार्टीको बैठक बसेपछि के गर्ने भन्ने टुङ्गो लाग्छ। अहिले परामर्श भइरहेको छ, त्यसैले अहिले के हुन्छ भन्न सक्ने सम्भावना छैन। अदालत जाने सम्भावना धेरै छ। पार्टी साइलेन्ट बसेर निकटका कानुन व्यवसायी मार्फत अदालतमा यो विषयलाई पुर्याउने पनि ती नेताको दाबी रहेको छ। त्यसो त नयाँ सरकार गठन गर्न अगाडि राष्ट्रपति पौडेलले कानुनविदहरूसँग परामर्श गरेका थिए, तर कानुनविदको राय बाजिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पदबाट राजीनामा दिन नेपाली कांग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टी संयुक्त रूपमा आह्वान गरेका छन्। शनिबार धनगढीमा पत्रकार सम्मेलन गरेर तीन दलका नेताहरूलाई प्रदेश सभामा अल्पमत परिसकेको अवस्थामा मुख्यमन्त्री सोडारीलाई तत्काल पदबाट राजीनामा दिन आग्रह गरिएको हो। कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले मुख्यमन्त्रीले तत्काल राजीनामा दिँदा नै नयाँ सरकार गठन र बजेट ल्याउनका लागि सहज हुने बताउनु भएको छ। एमाले संसदीय दलका उपनेता सन्तोष थापा शर्मा, नागरिक उन्मुक्ति पार्टीका नेता घनश्याम चौधरीले पनि मुख्यमन्त्री सोडारीलाई राजीनामा गर्न आग्रह गरेका हुन्। गएको वैशाख 6 मा एकीकृत समाजवादीको संसदीय दलको नेता सोडारी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। तर संघीय संसदमा सत्ता समीकरणसँगै एमाले गएको असार 23 गते मुख्यमन्त्री सोडारीलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमाले समर्थन फिर्ता लिँदै पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएपछि मुख्यमन्त्री सोडारी अल्पमतमा पर्नु भएको हो। केही दिनदेखिको अविरल वर्षाका कारण सहरका उपभोक्ता महँगोमा तरकारी किन्न बाध्य छन्। तरकारी महँगो भएको गुनासो दिनहुँ सुनिन थालेको छ। उता गाउँमा भने तरकारी फलाउने किसानहरूको गुनासो बेग्लै छ। उत्पादन भएका तरकारीहरू सहरमा पुर्याउन नसक्दा बारीमै कुहेको टुलु टुलु हेर्ने बाहेक उनीहरूसँग विकल्प छैन। काठमाडौँ जडीबुटीको तरकारी बजारमा पुगेका सीताराम शिवाकोटीले तरकारी भाउ सुनेर अक्क न बक्क परे। गोलभेडा किलोको 160, काउली 140 रुपियाँ। उनले नियमित किन्ने पसल छाडेर ठेलावालासँग सोद्धा पनि उस्तै मूल्य पर्न गयो। एक छाक तरकारीको मूल्य 200 भन्दा धेरै भएपछि भान्सा कसरी चल्छ? कालोबजारी हो कि महँगी नै हो यस्तो? शिवाकोटीले प्रश्न गरे। अविरल वर्षाका कारण किसानहरूलाई हरियो तरकारी उत्पादन वृद्धि तथा ढुवानीमा समस्या भइरहेको छ। मकवानपुर भीमफेदी गाउँपालिकाका ग्रामीण कृषि सडक अवरुद्ध हुँदा त्यहाँ उत्पादित तरकारीहरू बजारमा आउन सकेका छैनन्। खुर्सानी टमाटरको भाव बढिरहेको छ, तर बारीमै कुहिने अवस्था रहेको छ। स्थानीय मानबहादुर तामाङ भन्छन्, झरी परेको परै छ। गाउँका सडकमा गाडी गुड्ने अवस्था छैन। तरकारी जति सबै बारीमा कुहिने भयो, उनको भनाइरहेको छ। हरियो बुलेट खुर्सानी र 11 क्रेट गोलबेडा बजारमा लैजान नसक्दा कुहिने अवस्थामा रहेको उनको भनाइरहेको छ। उनले बर्खामा भाउ आउने बेला तरकारी बजारमा पुर्याउन नसक्दा वर्षेनी किसान मारमा परेको गुनासो गरेका छन्। शनिबार देश तथा विदेशका विभिन्न स्थानमा 211औं भानु जयन्ती भव्यताका साथ मनाइएको छ। भानुभक्त आचार्य सम्बन्धी आधिकारिक संस्था भानु प्रतिष्ठानले 2011 सालबाट भानु सम्बन्धी विविध गतिविधि र 2033 सालदेखि राजधानीमा प्रभात फेरीसहित भानु जयन्ती मनाउँदै आएको छ। यस प्रतिष्ठानले शनिबार काठमाडौँमा दुई स्रष्टा नोबल किशोर राई र माया ठकुरीलाई रथारोहण सहित अभिनन्दन गर्नका साथै नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा प्रभात फेरी र श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। समारोहमा प्रमुख अतिथि सभामुख देवराज घिमिरेले नेपाली साहित्यलाई महत्त्वका साथ दर्शाउँदै साहित्यलाई अगाडि बढाउँदै गर्दा यसले राष्ट्रलाई अगाडि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेपाल जस्तो विभिन्न जातिहरूको बसोबास भएको तथा बहुल सांस्कृतिक मुलुकमा भाषाले अझै बढी महत्त्व राख्ने बताउनु भएको छ। सभामुख घिमिरेले भानुभक्तले गरेको योगदानलाई समाजमा ल्याउनका साथै समाजको विकासलाई साहित्यको क्षेत्रबाट अगाडि लैजाने, भाषालाई विकास गर्ने र भाषाको माध्यमबाट विश्वव्यापी रूपमा राष्ट्रलाई चिनाउनु पर्ने बताउनु भएको छ। मध्य प्रदेशसभा बैठकमा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसहितका प्रतिपक्षी दलले अवरोध गरेका छन्। सभामुख रामचन्द्र मण्डलले प्रदेशसभा बैठक सुरु गरे लगत्तै नेकपा एकीकृत समाजवादीका सांसद रत्नेश्वर लाल गोइतले आफूहरूको माग सम्बोधन नभएको भन्दै तत्काल संसद बैठक सञ्चालन गर्न नसक्ने अवस्था रहेको बताएका छन्। उनले प्रस्तावित रेडबुक संशोधनको विषयमा विनियोजन विधेयकमा समावेश नगरिएको र 64वटै निर्वाचन क्षेत्रमा सन्तुलित बजेटको माग पनि सम्बोधन नभएको भन्दै आक्रोश पोखेका हुन्। प्रदेश सांसद गोइतले आफूहरूको माग सम्बोधन गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेपछि सभामुखले 10 मिनेटका लागि बैठक स्थगित गरेका छन्। प्रदेशसभाबाट अझै आगामी आर्थिक वर्षको बजेट र विनियोजन विधेयक पारित हुन सकेको छैन। प्रतिपक्ष दलले बजेटमा गडबडी गरिएको विषयमा छानबिन हुनुपर्ने र सबै क्षेत्रमा बजेट सन्तुलित हुनुपर्ने माग उठाउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठन हुने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल पनि सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबल महलमा बसेको संसदीय दलको बैठकबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठकुरीलाई दिएको पार्टीका सचेतक रामप्रकाश चौधरीको भनाइरहेको छ। सोही बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनैतिक दललाई आग्रह गरेको छ। बैठकले पहिरोका कारण त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बसको खोजी चुस्त बनाउन पनि सरकारको ध्यानाकर्षण समेत गराएको जनाइएको छ। प्रहरी जवान पदमा अर्कैको नाममा परीक्षा दिइरहेका 6 जना परीक्षार्थी पक्राउ परेका छन्। शनिबार भएको प्रहरी जवान पदको लिखित परीक्षामा 6 जना परीक्षार्थीको नाममा अर्कै व्यक्तिले परीक्षा दिइरहेको पाइएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा रिता साईको नाममा परीक्षा दिने अभिषेक साई, बहादुर थापाको नाममा परीक्षा दिने इशान तामाङ, शर्मिला साईको नाममा परीक्षा दिने तृप्ति सुन्दास, रोशन खत्रीको नाउँमा परीक्षा दिने पारस बुढा, सबिन महराको नाममा परीक्षा दिने रविन्द्र महरा र प्रदीप बस्यालको नाममा परीक्षा दिने दिनेश चन्द रहेका छन्। उनीहरूमध्ये 3 जना प्रहरी वृत्त बानेश्वर, 2 जना प्रहरी वृत्त गौशाला र 1 जनालाई प्रहरी वृत्त सिंहदरबारमा राखेर अनुसन्धान भइरहेको जानकारी गराइएको छ। अभिनेता खगेन्द्र लामिछाने निर्देशक दिपेन्द्र के खनालको आगामी फिल्म के घर के डेराको दोस्रो श्रृङ्खलामा अनुबन्धित भएका छन्। शुक्रबार लामिछानेको जन्मदिनका सन्दर्भमा फिल्ममा उनको कास्टिङ तय भएको हो। 2 वर्ष अगाडि रिलिज भएको फिल्म के घर के डेराको दोस्रो श्रृङ्खलाको नाम घर नम्बर 2 राखिएको छ। फिल्मलाई साउनको 25 गतेबाट छायाङ्कनमा लैजाने तयारी गरिएको छ। निर्माताले प्री प्रोडक्सनको कामलाई पनि तीव्रता दिने बताइएको छ। जसअनुसार फिल्मको मुख्य भूमिकामा खगेन्द्रलाई फाइनल गरिएको हो। पशुपति प्रसाद, धनपति भस्मेडन र मेयरपछि दिपेन्द्र र खगेन्द्रको यो पाँचौं सहकार्य हुनेछ। फिल्ममा काम गर्ने पक्का भएपछि खगेन्द्र उत्साहित देखिएका छन्। राम्रो टिम र राम्रो कथामा काम गर्न पाउँदा खुसी लागेको उनले तर्क गरे। ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा अन्य कलाकारहरू एकपछि अर्को रूपमा फाइनल गर्दै जाने निर्माण पक्षले जनाएको छ। यो फिल्ममा चर्चित लेखक बुद्धिसागरको पटकथा हुनेछ। फिल्ममा शरद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठ निर्माताका रूपमा रहेका छन्। कार्यकारी निर्माता युवराज कार्की हुन्। घरमा हुने सुत्केरी शून्य बनाउन बैतडीको दशरथ चन्द नगरपालिकाभित्र उपमेयरको कोसेली कार्यक्रम सञ्चालन गरिएको छ। उपमेयरको कोसेलीलाई सुत्केरीलाई लक्षित गर्दै सञ्चालन गरिएको दशरथ चन्द नगरपालिका स्वास्थ्य शाखा प्रमुख भुवन प्रसाद जोशीको भनाइ छ। उनले भने, सुत्केरी भएको समयमा थप पोसिलो खानेकुराको आवश्यकता पर्ने भएकाले यो विषयमा जानकारी दिन कोसेली महत्त्वपूर्ण योगदान पुर्याउने जनाइएको छ। घरमा हुने सुत्केरीलाई शून्य बनाउनका लागि र आमा र बच्चाको स्वास्थ्य पोषणमा पनि सुधार ल्याउने, आमा र बच्चाको स्वास्थ्यका विषयमा घर परिवारका सदस्यलाई जागरुक गराउने उद्देश्यसहित उपमेयरको कोसेली वितरण गरिएको दशरथ र नगरपालिका उपप्रमुख कौशिला चन्दको भनाइरहेको छ। उनले भनिन्, आमा र बच्चाको स्वास्थ्य र पोषण सुधार ल्याउनका लागि सुत्केरीलाई कोसेली दिन्छौँ। नगरपालिकाले वितरण गरेको कोसेलीबाट घर परिवारका सदस्य पनि जागृत होउन् भन्ने हाम्रो उद्देश्य हो, उनको भनाइ छ। चीनले शनिबार बालबालिकाका लागि हानिकारक मानिने सामग्री, भिडियो एप र सामाजिक सञ्जाल प्लेटफर्म लक्षित गर्दै आफ्नो कडा नियन्त्रित इन्टरनेटमा नयाँ कारबाहीको घोषणा गरेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले घरेलु वेबलाई कडाइका साथ नियमन गरी अश्लील तथा राजनैतिक रूपमा विध्वंस मानिने सामग्रीलाई सेन्सर गर्ने भएको छ। यसले समय समयमा अनलाइन प्राथमिकतादेखि गेमिङ र सपिङ प्लेटफर्मसम्मका विशिष्ट क्षेत्रलाई कडाई गरेको छ। शनिबार एक विज्ञप्ति मार्फत देशको इन्टरनेट वाचडगले इन्टरनेटमा नाबालिगको सुरक्षालाई प्रभावकारी रूपमा सुदृढ पार्न र स्वास्थ्य सुरक्षालाई पनि अनलाइन वातावरण सिर्जना गर्नका लागि 2 महिनाको क्लियर एन्ड ब्रान्ड अभियान सुरु गरेको जनाइएको छ। यो कदमले छोटो भिडियो र लाइभ स्ट्रिमिङ प्लेटफर्महरू, सामाजिक मिडिया साइटहरू, अनलाइन सपिङ प्लेटफर्महरू, एप स्टोर, बच्चाका लागि स्मार्ट उपकरणहरू र नाबालिगका लागि अनलाइन नियन्त्रणसँग सम्बद्ध प्रमुख समस्याहरू समाधान गर्ने चीनको साइबर स्पेस प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। माल्दिभ्स T20 premier लिगमा नेपाली क्रिकेटर सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गरेका छन्। शनिबार भएको खेलमा ब्यान्सा क्लब विरुद्ध सोमपालले बलिङमा उत्कृष्ट प्रदर्शन गरेका हुन्। मिलान क्रिकेट एकाडेमीबाट प्रिमियर लिग खेलिरहेका सोमपालले ब्यान्सा विरुद्ध 3 ओभर बलिङ गर्दै 14 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिएका हुन्। उक्त खेलमा मिलान क्रिकेट एकाडेमीले 137 रनको लक्ष्य पछ्याएर ब्याटिङ गरेको थियो। यसअगाडि शुक्रबार भएको खेलमा विकेट लिन नसकेका सोमपालले ब्याटिङमा भने उत्कृष्ट प्रदर्शन गरेका थिए। सीबीएल स्पोर्ट्स विरुद्ध 3 ओभरमा बलिङ गरेका सोमपालले 44 रन खर्चेर कुनै पनि विकेट लिन सकेका थिएनन्। सोही खेलमा ब्याटिङमा सोमपालले 16 बलमा अभिजित 21 रन जोडेका हुन्। उनले 3 चौका र 2 छक्का प्रहार गरेका थिए। उक्त खेलमा मिलान एकाडेमी 6 विकेटले विजयी भएको थियो। जारी लिगमा सोमपाल सम्मिलित मिलान क्रिकेट एकाडेमीले हालसम्म खेलेको 3वटै खेलमा जित हासिल गर्दै 6 अङ्क बटुलेको छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया जस्ताको त्यस्तै प्रस्तुत गर्नुहोला भन्दै आजको यो भिडियोबाट अर्को भिडियोमा भेट हुने बाचाको साथ बिदा हुन्छौँ। नमस्कार।